nepalnews.com. News from Nepal as it happens.
शान्ति र संविधानको बारेमा छलफल गर्न प्रमुख तीन दलका शीर्ष नेताहरूको आइतबार सिंहदरबार स्थित शान्ति मन्त्रालयमा बसेको बैठक निष्कर्षविहीन भएको छ। जनसत्ताले गरेको निर्णयलाई वैधता दिने भनी गरेको निर्णय फिर्ता लिनुपर्ने अडान नेपाली काङ्ग्रेस र नेकपा एमाले राखेको र माओवादीले अहिले नै तत्काल फिर्ता नलिने बताएपछि बैठक निष्कर्षविहीन भएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै एमालेका अध्यक्ष झलनाथ खनालले जनसत्ताको निर्णयलाई वैधता दिन नहुने बारेमा माओवादी सकारात्मक नभएपछि बैठकमा कुनै सहमति नभएको र संसद अवरुद्ध पनि जारी राख्ने बताउनुभयो।
जनसत्ताकालको चाहिँ निर्णयलाई फिर्ता लिने र त्यसका निम्ति के विकल्प गर्न सकिन्छ त्यो बारेमा पछि राजनीतिक रूपले छलफल गरेर टुङ्गो गर्ने त्यो कुराहरू गर्यो भने अहिले अवरुद्ध भएको संसद खुल्छ र अरू वातावरण पनि सङ्लिन्छ। अविश्वासको जुन वातावरण बनेको छ त्यो पनि अलिकति घट्छ र हामी विश्वासपूर्ण वातावरणमा बसेर छलफल सुरुवात गर्न सक्छौँ।
नेपाली काङ्ग्रेसका नेता रामशरण महतले पनि माओवादीबाट जनसत्ताले गरेको निर्णय सम्बन्धी सरकारको निर्णय फिर्ता नभएसम्म बैठक अवरुद्ध गरिरहने पत्रकारहरूलाई बताउनुभयो। नेता महतले घर फर्कने लडाकुहरूलाई दिने प्रमाणपत्र कमान्डरहरूले खोसेर राखेको भन्ने खबर आइरहेकोले यस बारेमा पनि माओवादीले स्पष्ट जवाफ दिनुपर्ने र सेना समायोजन विशेष समितिको बैठक तत्काल बोलाउन पनि माग गर्नुभयो।
मलाई लाग्यो सरकार शान्ति प्रक्रिया अगाडि बढाउनको लागि प्रतिबद्ध छैन, उहाँहरूको इन्ट्रेस्ट देखिँदैन। हामीले विशेष समितिको बैठक तुरुन्तै बोलाउनु पर्यो। हिजोका निर्णयहरू पनि कार्यान्वयन भएका छैनन् र साथसाथै अहिले स्वैच्छिक बिदाईमा जाने लडाकुहरूको पनि कतिपय चेकहरू कब्जा गरियो भनिन्छ, आइडी कार्डहरू कब्जा गरियो भनिन्छ। यो बारे छलफल गर्नको लागि विशेष समितिको बैठक बोलाउनु पर्यो भनेर पनि भन्यौँ, दोहोऱ्याएर तेह्राएर भन्यौँ। प्रधानमन्त्री बुझ्दैछु बुझ्दैछु भन्दै हुन्छ, यसमा पनि चाहिँ खास सरकारको चाहिँ तदारुकता देखिएन।
त्यसैगरी बैठकमा सहभागी माओवादी उपाध्यक्ष मोहन वैद्यले जनसत्ताले गरेको निर्णयलाई बिना कुनै विकल्प फिर्ता लिन नसकिने बताउनुभयो।
सदन खोल्ने कुराहरू छ, जग्गा फेरि सम्बन्धी खालको कुराहरू छ, यो बेकारमा गर्नै नहुने खालको कुराहरू हो। अदालतले त्यो स्टे अर्डर गरिसक्यो। अदालतले स्टे अर्डर गरिसकेका विषयमा फेरि अब त्यहाँ चाहिँ निर्णय फिर्ता गर्ने इत्यादि गर्ने भन्ने खालको कुरा गलत खालको कुराहरू हो। तपाईँहरूले पनि सोध्नुहोस् भनेर हामीले भन्यौँ।
यसैबीच लगातार अवरुद्ध हुँदै आएको व्यवस्थापिका संसदको बैठक आज पनि चल्न सकेन। तीन दलको बैठक सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.